श्री राधे। आज चाहिँ म तपाईहरुलाई सूर्य भगवान, अहिले सूर्य भगवानको महिमा चल्दै थियो भविष्य पुराणमा पनि, त्यसले गर्दाखेरि सूर्य भगवानलाई कुन कुन फूल मनपर्छ त भन्दा, प्रिय लाग्दछ भन्दा चाहिँ हेर्नुहोस् है, एउटा एक नम्बरमा सूरजमुखी भन्ने पाउँछ, यो हिन्दी नाम है सूरजमुखी, अर्को गेन्दा, अर्को कमला, गेन्दा भनेको यो के अरे हामी सयपत्री फूल, अर्को कमला फूल, अर्को कनेर भन्ने हुन्छ पहेँलो, अर्को चम्पा, अर्को पलास, अर्को अशोक र आँक भन्ने शिवजीलाई पनि अति प्रिय, भगवान सूर्यलाई पनि प्रिय हुँदो रहेछ। और गुडहल भन्ने हुन्छ एउटा गुडहल भन्ने फूल, यो सबै हिन्दी नाम हो। अनि बेलपत्र र तुलसी दल पनि सूर्य भगवानलाई अति प्रिय लाग्छ है। यति हामीले फूलहरू चढाउन सक्यौँ भने सूर्य भगवान प्रसन्न हुनुहुन्छ। अब यति फूलहरू पनि पाइएन भने सूर्य भगवानलाई के गर्दा प्रसन्न हुनुहुन्छ त भन्दा एउटा कलशमा तामाकोमा चाहिँ अति उत्तम। अब हुँदाखेरि चाँदी सुन भन्छ, तर त्यो हुँदै छैन, नहुँदाखेरि तामै चाहिन्छ है। तामाको कलशमा जल भरेर सक्दा रातो फूल छैन भने पनि रातो चन्दन पाउडर पाउँछ अहिले, पाउडर पनि, नभए रोली कुमकुम भए पनि हुन्छ, नभए हर्दी बेसार भए पनि हुन्छ। बेसार हालेर अलिकति दुई चारवटा अक्षता हालेर तुलसी दल छ भने अति उत्तम, तुलसी दल हालेर तिल जौ कुशहरू के के हाल्नु सक्नुहुन्छ तपाईँले हाल्नुमा, दही पनि हालेर चढाउँदा हुन्छ, अथवा पञ्चामृत बनाएको छ भने पञ्चामृत पनि चढाउँदा, नभए केही छैन यदि भने चन्दन अक्षता र रातो फुल, रातो फुल पनि पाउनु भएन भने चन्दन अक्षता मात्रै लगाएर भए पनि सूर्यलाई जल यसरी चढाउनु पर्दछ। सूर्यलाई जल चढाउँदा जहिले पनि आफ्नो शिरदेखि माथिबाट चढाउनु पर्छ है। शिरको माथिबाट यसरी धारा चाहिँ हाम्रो आँखाले त्यो धारालाई हेर्नु पर्दछ। त्यसले गर्दाखेरि त्यो गर्यौँ भने हामी आरोग्य हुन्छौँ, रोग लाग्दैन। ठुलो रोग छ भने पनि त्यो रोगलाई दबाईले काम गर्दै जान्छ। अब रोग चट्टै जाति हुने होइन, दबाईले काम गरेर हामी सामान्य हुन्छौँ। किनभने रोग भन्ने कुरा हाम्रो त्यो प्रारब्धको कुरा हो, हामीलाई ठुल्ठुलो रोग लाग्ने भनेको कुरा त्यो, तर त्यसलाई पनि अलिकति कम्ती गराउनका लागि भने, त्यसलाई नर्मल बनाउनका लागि हो भने हामीले यसरी सूर्य भगवानको आराधना गर्यौँ भने हामी सूर्य भगवानले हाम्रो रोगलाई कम्ती गरिदिनुहुन्छ है। अब जसलाई रोग लागेको छैन भने उसलाई चाहिँ ठुल्ठुलो रोग लाग्दैन है। सूर्य भगवानको हामीले डेली आराधना गर्यौँ, जल चढायौँ। अब अर्को कुरा एउटा, सूर्य भगवानलाई जल चढाउँदाखेरि सबै देवी देवताहरू तृप्त हुनुहुन्छ, किनभने नौ ग्रहका राजा पनि सूर्य हुनुहुन्छ, पितृ चन्द्रमाले पनि सूर्यद्वारै पाउनुहुन्छ, चन्द्रमा पितृहरूको राजा हुनुहुन्छ अनि पितृहरूले पनि पाउनु सक्दा तिनै ऋषिहरूलाई, पितृलाई र देवताहरूलाई चढाउनु भन्छन्, डेली जल चढाउनु भन्छन् है, तर्पण दिनु भन्छन्। तर अब अरूलाई सम्भव भएन भने पनि सूर्य भगवानलाई दिएपछि सबैले पाउनुहुन्छ, पितृले पनि पाउनुहुन्छ, ऋषिले पनि पाउनुहुन्छ, देवी देवता सबैले पाउनुहुन्छ। त्यसले गर्दाखेरि हामीले सूर्य भगवानलाई बिहान जल चढाउनु अनिवार्य छ। अब अर्को कुरा, जल चढाउँदाखेरि या घाम लागे पनि नलागे पनि, पानी पर्दा पनि, जे गर्दा पनि सूर्य देखिएन भनेर होइन, जे गर्दा पनि जल चढाइरहनु पर्छ, त्यो हामीले गर्नुपर्दछ है। जय जय श्री राधे श्याम।